नेपालसहित हङकङ, नेदरल्यान्ड, आयरल्यान्ड र आयोजक ओमान गरी 5 राष्ट्र सम्मिलित पेन्टाकुलर सिरिजको पहिलो खेलमा नेपाल आइतबार हङकङ विरुद्ध भिड्दैछ। नेपालका लागि हङकङ चिर परिचित प्रतिद्वन्द्वी भए पनि नेपालले सन् 2015मा भएको T20 विश्वकप छनौट प्रतियोगितापछि T20 म्याचमा एक आपसमा यी दुई टोलीले सामना गरेका छैनन्। हङकङ नेपालका लागि सहज प्रतिस्पर्धी पक्कै हुने छैन। पछिल्लो दिनहरूमा हङकङले आफूलाई विश्व क्रिकेटमा निकै नै सशक्त टोलीको रूपमा उभ्याउँदै आइरहेको छ। अन्तर्राष्ट्रिय म्याच एक्सपोजरको हिसाबमा समेत हङकङ नेपालभन्दा निकै माथि छ। विशेषतः हङकङका लागि बाबर हयात अनि अंशुमन रथको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुँदै आएको थियो। यद्यपि यसै महिना कप्तान समेत रहेका अंशुमन रथले हङकङ टोलीबाट बाहिरिने निर्णय गरेसँगै त्यसको प्रत्यक्ष प्रभाव हङकङ टिममा पर्ने पक्का छ। हङकङ यति बेला आगामी महिना युएईमा हुने T20 विश्वकप छनौट प्रतियोगिताको तयारीमा व्यस्त छ र यो सिरिजलाई समेत यसै प्रतियोगिताको तयारीका रूपमा लिएको छ। नेपाल र हङकङ बीच 5वटा T20 खेल भएका छन्, जसमा नेपाल 3 खेलमा विजयी भएको छ भने हङकङ 2 खेलमा विजयी भएको छ। पछिल्लो 2 खेलमै हङकङले बाजी मार्न सफल भएको थियो। नेपालले केही दिन अघि मात्रै सिङ्गापुरमा सिरिज खेलेको थियो, जसमा नेपाल जिम्बाब्वेसँग दुवै खेलमा पराजित भए पनि सिङ्गापुरलाई भने एक खेलमा पराजित गर्न सफल भएको थियो। एक खेल वर्षाले रद्द भयो। ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, बसन्त रेग्मी जस्ता अनुभवी खेलाडीहरूलाई विश्राम दिँदै युवा खेलाडीहरूलाई यसपटक मौका दिइएको छ, जसको प्रत्यक्ष प्रभाव खेलमा देखिएको पनि छ। नेपालको ब्याटिङ पारस खड्का अनि बलिङ सन्दीप लामिछानेमा मात्रै भर पर्नुपर्ने अवस्था यसपटक देखिएको छ। ईशान पाण्डे, कुशल मल्ल, सन्दीप जोरा जस्ता युवा खेलाडीहरूले अपेक्षाकृत प्रदर्शन गर्न सकिरहेका छैनन्। सिङ्गापुरको सिरिजभन्दा ओमानको सिरिज झनै कठिन हुँदैछ। आयरल्यान्डसहित उत्कृष्ट 4 एसोसिएट विरुद्ध खेल्दै जित हात पार्न पक्कै पनि सहज हुने छैन। विशेषतः नेपालले ब्याटिङमा आफूलाई निकै नै सुधार गर्नुपर्ने देखिन्छ। ओपनिङको समस्या यसपटक पनि देखिँदै आइरहेको छ। पारस खड्काले आफूलाई साथ दिने गतिलो ओपनर अझै पनि प्राप्त गर्न सकेका छैनन्। त्यसैगरी यसपटक ज्ञानेन्द्र मल्ल अनि शरद भेषवाकरको अभाव मध्यक्रममा प्रष्ट देखिएको छ। उपेन्द्र सिंह ऐरी अनि आरिफ शेखले केही सम्भावना देखाए पनि प्रदर्शन उत्कृष्ट हुन सकिरहेको छैन। त्यसैगरी बलिङमा पनि सन्दीप लामिछानेले जोडी पाइरहेका छैनन्। एकातर्फ करण केसी, सोमपाल कामी र अविनाश कर्णले फास्ट बलिङको इन्ड सम्हाल्दा स्पिनरतर्फ सन्दीप लामिछाने एक्लै डटिरहेका छन्। माथि उल्लेखित यी पक्षहरूमा नेपालले ध्यान दिँदै अघि बढेको खण्डमा हङकङ विरुद्ध जित हासिल गर्न सकिन्छ। नेपालले हङकङ विरुद्ध आइतबार अपराह्न 3:30 बजे प्रतिस्पर्धा गर्नेछ। उक्त खेलको प्रत्यक्ष प्रसारण ओमान क्रिकेटको युट्युब त्यसैगरी फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हुने नै छ। हामी थप जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।